उसको कोठाभित्र झुन्ड्याइएको आफ्नै तस्बिर हेरेर एकछिन टोलाइरहे। सँगै रहेको उसको फोटोले पनि मलाई केही भन्न खोजिरहेको थियो। प्रश्न कति कति, तर उत्तर एउटैको पनि थिएन मसँग। मान्छेमा पनि यति घनिष्ठता कसरी हुन सक्यो? न ऊ मेरो आफन्त, न मेरो नातेदार। जे होस् हिरा थियो। दुनियाँलाई आफू को हुँ चिनाउन नपाई बिलायो। मन त थिएन उसको व्यक्तिगत कुरा बुझ्न, तर मैले बुझ्नुपर्ने पनि केही थिएन। जुन कुरा ऊ आफ्नो परिवार वा कसैलाई भन्न सक्दैन थियो, त्यो कुरा मलाई थाहा हुन्थ्यो र मेरो पनि उसलाई। जस्तासुकै गोप्य कुरा हामीबीच साटासाट हुन्थ्यो। असल मित्रभन्दा पनि माथि आफ्नै भाइ जस्तो लाग्थ्यो मलाई। ऊ पनि भनिरहन्थ्यो, दाजु तिमी त मेरै दाइ हुनुपर्ने, कसरी छिमेकी बन्न पुग्यौ, हामी मित लगाम। यो कुराको भने अर्थ बुझ्दिनँ थिएँ म। ऊ विज्ञान संकायको विद्यार्थी, छट्याइ फट्याइ नजान्ने, खेलमा उत्तिकै तगडा, अत्यन्त चतुर, नम्र, शिष्ट, व्यावहारिक र दूरदृष्टि भएको मान्छे। वर्णन जति गरे पनि फेरि देखा नपर्ने गरी गएको छ ऊ। टाढा, धेरै टाढा, क्षितिजसँगै रुमलिँदै। एउटै कलेज जाने भएकोले प्राय कलेजमा पनि हामी सँगै हुन्थ्यौँ। म कोरियन भाषाको परीक्षा दिनका लागि काठमाडौँ आएको 3 दिन भइसकेको थियो। साँझतिर उसले फोन गर्यो, हेलो हेलो दाजु, कहाँ हुनुहुन्छ, कहिले आउने, आज होइन र परीक्षा? लाग्थ्यो ऊ एकदमै हताशमा छ, केही बित्यास हुन लाग्यो, निकै डराएको छ ऊ। आजसम्म उसको यस्तो व्यवहार मैले देखेको थिइनँ। मैले भने, हेलो भाइ, अलि सास ल्याऊ, बिस्तारै भन, केही बुझिएन। ऊ फेरि भन्छ, आजै आउने होइन र, परीक्षा भोलि बिहान छ, आज कसरी आउनु हौ? ए दाजु एउटा कुरा भनौँ। के हो भन न। दाजु मेरो डायरीका आधाउधी कुरा त तपाईँलाई थाहै छ, पुरा लेख्न र सुनाउन सकिनँ, भोलि छिट्टै आउनु है, एउटा जटिल काम छ। कस्तो काम, फोनमै भन न, म तयार नै छु त सुन्न। दाजु हुनै नसक्ने अचम्म छ, फोनमा सम्भव छैन, भोलि भनौला, बिहानै आउनु। अनि के? टुकटुक फोन काटियो। तर उसको तीव्र श्वास प्रश्वासले मलाई एक किसिमको सन्देश दिँदै थियो। उसको कुरा आधामै अड्किएकोले मैले फोन गरेँ, तर त्यति बेलासम्म फोन अफ भइसकेको रहेछ। मन बेचैन हुन थाल्यो। उसको मम्मीलाई फोन लगाएँ, हेलो आन्टी, अभि कहाँ छ? खै भर्खर चोकतिर निस्किएको छ भाइ। किन र? होइन त्यत्तिकै, फोन अफ गराएर सालुले, त्यही भएर नि, हाँस्दै भनिदिएँ। के साह्रो हौ तिमीहरू, अघि एउटाले रमन दाई पनि आउनै आँटेनन्, उतै बस्न थाले कि क्या हो भन्दै खिल्ली गर्दै थियो, तिमी उता त्यस्तै। अनि कस्तो भयो परीक्षा भाइ? भोलि मात्र छ परीक्षा आन्टी, ऊ आउँदा कल गरेर भनिदिनु न है। लौ लौ हस्। बेलुकाको खाना पश्चात उसलाई फेरि फोन गरेँ, अझै अफ छ। आ भोलि नै कुरा गरौँला भनेर निदाउने तर्खर गर्न लागेँ। कति बेला निदाएँ थाहा भएन। बिहान 11 बजे परीक्षा राम्रै गरेर खुसी हुँदै एक्जाम सेन्टर बाहिर आएर फेरि फोन गरेँ, अझै स्विच अफ भन्छ। ठिकै छ, घर पुगेरै कुरा गरौँला भनेर त्रिभुवन विमानस्थलतिर लागेँ। झापा पुग्नलाई अझै 4 घन्टा लाग्ने भएछ। 2 बजे मात्र प्लेन उडान हुने भयो। अब के गर्ने? फेरि फोन लगाएँ, स्विच अफ। करिब 3 बजेतिर चन्द्रगढी विमानस्थलमा ओर्लिएर गाडी चढेँ। अब मलाई त्यस्तै हतार हुन थालिसकेको थियो। बिर्तामोड आइपुग्यो। गाडीबाट ओर्लिएर मोबाइल हेरेँ, लौ अभिले 17 मिस कल गरेछ। घरमा मम्मीलाई फोन गरेँ, हेलो म आइपुगेँ, खाजा बनाइदिनु है, भोक लागेको छ। उताबाट आवाज आयो, घर होइन, सिधै अभिकोमा आइज, म यतै छु। मैले ल भनेर फोन काटेँ। उसको र मेरो घर 5 मिनटको दूरीमा थियो। पुग्न साथ घरमा मान्छेको घुइँचो थियो, नआउनु पनि कसरी। उसकी दिदी प्रभाको विवाह ठिक 2 दिनपछि थियो। भित्र पुगे, सबै मौन छन्। त्यसपछि मैले जुन दृश्य देखेँ त्यो मेरो कल्पनाभन्दा बाहिरको कुरो थियो। त्यसै बाहुन्ने भएर आयो। खुट्टा थरर काप्न थाले, जिउ सबै सिरिङ्ग भयो। उसको अनुहार निहालेर हेर्दा पुरै निलो कालो, मानौ उसका शरीरमा रगतको थोपा नभए जस्तो। सफेद वस्त्र ओढेर ऊ सदाका लागि निदाइसकेको रहेछ। पुस महिनाको जाडो त छँदै थियो, संसारको कुनै प्रवाह बिना बिलाउन लागेको शीत जस्तै सकमन्न। कारण बुझ्दा चाराली स्थित गौरीपुञ्ज माविको ठिक पछाडिको रुखमा झुन्डिएको अवस्थामा स्थानीयले भेटेका रहेछन्। त्यो विद्यालय विगत 3 वर्षदेखि बन्द अवस्थामा थियो। दिउँसो भने चौर ठुलो भएकोले आर्मीले ट्रेनिङ गर्थे। अझ बुझ्दा त्यो घटना करिब 1 बजेतिरको रहेछ। मृत शरीर घर ल्याइ पुर्याउन्जेलसम्म बेलुका 4 बजिसकेको थियो। अन्त्येष्टिका लागि भोलि बिहान 7 बजे कङ्काई नदी जाने निर्णय भयो। एउटा असल मित्र मात्र नभई आफ्नै भाइ बितेको जस्तो सँगै हुँदाका हरेक दृश्य आँखा अघि नाच्न थाले। त्यतिकैमा मन झसङ्क भयो। Diary diary.
केही रहस्य पक्कै त्यसभित्र हुनुपर्छ, किनकि अघिल्लो रात उसले डायरीको अरू भाग, अचम्म कुरा, जटिल काम त्यस्तै त्यस्तै भनिरहेको थियो। हतार हतार उसको रुममा पसेँ। कोठामा सधैँ हिन्दी, अङ्ग्रेजी र नेपाली गीतका आवाजहरू गुन्जिरहन्थे, तर त्यति बेला शून्यताले पनि गीत नै गाइरहेको लाग्थ्यो। ढोका लगाएर डायरी खोज्न थालेँ। ऊ हार्मोनियम बजाउन एकदमै माहिर थियो। आफ्ना भजन र गीतका रेकर्डहरू उसका आफ्नै युट्युब च्यानलमा अपलोड थिए। टेबलमाथिको हार्मोनियमतर्फ नजर घुम्यो। उसले बजाउने हरेक धुन सुनिरहँ जस्तो लाग्थ्यो। उसका बुबाले भन्नुहुन्थ्यो, खै कसरी जान्यो हार्मोनियम बजाउन? न सङ्गीत क्लास कहिल्यै गयो, न कसैले सिकायो, आफै आएको भन्छ। हार्मोनियम नजिकै रातो कभरमा साइन पेनले साइन गरेको उसको डायरी फेला पर्यो। यसअघि उसको डायरीको बाहिरी भाग मात्र देखेको थिएँ, तर कहिल्यै पल्टाउने कोसिस गरिनँ, किनभने त्यसका आधा उधी कुरा मलाई ज्ञात थियो। कौतूहलताले सीमा नाघिसकेकोले खुसुक्क डायरीलाई आफ्नो झोलामा हालेँ र बाहिर निस्किएँ। फेरि उसलाई हेर्ने आँट आएन र झट्टारिँदै भक्कानिँदै घरतिर लागेँ। घर पुगेँ। लागेको भोक त कता बिलाएछ बिलाएछ, खरो भएर आयो। 2 ग्लास पानी पिएँ र सिधै आफ्नो कोठामा चुकिल लगाएर डायरी पढ्ने मनसायले बसेँ। फेरि मन विचलित भयो। सोच्दा सोच्दै निदाएछु। उठ्दा झमक्क साँझ परिसकेको रहेछ। खानपिनपछि पढ्ने सुरु कसेँ। डायरीको पहिलो पाना पल्टियो। त्यसमा उसको पर्सनल डिटेल र मुनि भजन शिरोमणि गायक भक्तराज आचार्यको एउटा गीतको हरफ लेखिएको थियो। मेरा ती स्वरहरूलाई थुन्नु त्यति भएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। खुसी नै हो कि के हो, मनमा भएर आउँछ, छिनमा रहर अनेकौँ मनमा उठेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। अब भने शरीरका रौँ जर्याक सुरुक हुन थाले। लाग्दै थियो हरेक शब्दमा रहस्य, हलचल र रोदन छ। अब पुरै डायरी पढी नसकी नउठ्ने निठै गरेँ। दोस्रो पाना पल्टियो र विगत बोल्न थाल्यो, क्रमशः बेलविस्तारसँग। म विज्ञानको परिधिभित्र आध्यात्मिक संसारलाई एउटै मन्त्रमा जीवनको सुमधुर वर्णन गर्न खोज्ने ब्रह्माण्डभित्रको अनौठो मान्छे हुँ। वर्तमानमा जे चलिरहेको छ त्यसमा म विश्वास गर्ने भएकाले भूतसँग ताल्लुक राख्नु मेरो विशेषता हो। भविष्यलाई जति सक्दो कोर्ने प्रयास गरेको छु, स्वीकार्दै लानुहोला। धन्यवाद। डायरी लेख्नु मेरो रुचिको कुरा त होइन, तर केही समय यता सबै कुरा बुझ्नै नसकिने विज्ञानका कठिन सिद्धान्त जस्ता भइरहेका छन्। कुरा कलेजको अन्तिम घन्टीबाट सुरु भयो। छुट्टी भएर सबै विद्यार्थी आफ्ना घरतिर लाग्दै थिए। म भने अलिकति नोट छुटेकाले साथीको नोटको फोटो खिचेर मोबाइलमा हेर्दै लेख्दै थिएँ। थोरै भएकाले सकेर मात्र निस्कने विचार गर्दै धमाधम लेख्दै थिएँ। 10 मिनटपछि ठिक्क सकेर कापी झोलामा राख्दै थिएँ। बाहिरबाट एकजना दाईको आवाज आयो, भाइ सबै हिँडिसके, ढोका लगाउने बेला भयो, के गर्दै हो? मैले भने, लेख्दै थिएँ दाई, सकियो, अब लगाउनुहोस् न, म आएँ भनेर बाहिर निस्कन लाग्दा व्हाइट बोर्ड नजिकैको पोडियममा एउटा पेपरको टुक्रामा केही लेखिएको थियो। कसले पेपर फालेछ, डस्टबिनमा हालिदिनु पर्यो भनेर पेपर हेरेँ। त्यसमा कसैको मोबाइल नम्बर लेखिएको रहेछ। असम्म लाग्यो र नफाली बोकेर बाहिर निक्लिएँ। रमण दाई क्यान्टिननिर पर्खिराख्नु भएको रहेछ। कलेज र घर 10 मिनट वरपर भएकाले हिँडेरै आउजाउ गर्न अप्ठ्यारो हुँदैन थियो। त्यसमाथि रमण दाई र म बाटोभरि सोचाइमा परे कि त्यो नम्बर कसको, कसले किन राख्या होला भनेर दाईलाई भने। दाई त्यसै मजाकिलो मान्छे, मजाकमै उत्तर दिनुभयो, होला नि कोही कसैका शुभचिन्तक, कलेजका दिन पनि सकिन लागे, फेरि तिमीलाई सम्झिनेको त सङ्ख्या पनि ज्यादा छ। घर पुगेपछि त्यो कुरा भुसुक्क बिर्सिएछु। पेपरको टुक्रो सर्टको गोजीमै थियो। भोलिपल्ट बिहानको कुरा हो। मोबाइल हेर्दा कुनै अन्जान नम्बरबाट एक मिस कल र एउटा म्यासेज आएको रहेछ। बेलुका 11:45मा। म्यासेजमा लेखिएको थियो, हेलो अभि, IYTTT। कुनै कोड वर्ड जस्तै। के भन्न खोज्दै हो थाहा भएन। फेरि केही समानता भेटाए जस्तो लाग्यो। हिजोको भेटेको पेपरको नम्बर र म्यासेज आएको नम्बर एउटै रहेछ। मैले न त मिस कल न त म्यासेज गरेको थिएँ, फेरि कसरी यही नम्बरबाट मलाई म्यासेज आयो? मनमा अब भने जान्ने उत्सुकता बढ्यो। फोन गरेँ, तपाईँको कल निषेध गरिएको छ। सरासर कलेजतर्फ हिँडेँ। बाटामा रमण दाईलाई मिस कल र म्यासेजको कुरा गरिनँ। कलेज पुगियो। क्लासभित्र जम्मा 31 जना विद्यार्थी, बाँकी 30 जना सबैलाई यो नम्बर तिम्रो हो भनेर सोधेँ, तर सबैबाट एउटै उत्तर, होइन। खै कसको थाहा भएन। कतै टिचरहरूको त होइन? सबै टिचरलाई पनि सोधेँ, कसैसँग मेल खाएन। त्यसपछि कलेजबाट फर्कदा दाईलाई सुनाएँ। दाईले भन्नुभयो, कसैले नयाँ नम्बरबाट जिस्काएको हुनुपर्छ भाइ, यस्तो कुरा सामान्य भइसके। त्यसपछि भने त्यो कुरालाई मैले त्यति चासो दिइनँ। घर पुगेँ। शरीर आलस्य भए जस्तो, हल्का चक्कर लागे जस्तो, टाउको दुखे जस्तो हुँदै थियो। खाना खान मन लागेन। दाईलाई कल गरेर म आज त्यता आउँदिनँ दाजु, त्यति सन्चो छैन, अब सुत्छु भनेर सुतेँ। दिनभर निदाएकोले साँझतिर निकै सन्चो भयो। बेलुका पढ्न बसेँ। रातको 10:15 भएछ। अब सुत्नु पर्ला भनेर निदाउने तर्खरमा थिएँ। दिउँसो निद्रा पुगेकोले त्यो रात निद्रा परेन। मोबाइल झिकेँ र चलाउन थालेँ। निदाउन लागेको मलाई बेलुका 11:45 को मिस कल र म्यासेजले फेरि झस्कायो। म्यासेज उही नम्बर र त्यही म्यासेज, हेलो अभि IYTTD। अब भने मलाई रिस उठ्न थाल्यो। एउटा लामो म्यासेज लेखेँ, को हो तपाईँ, परिचय पाउन। फोन गर्यो, कल निषेध भन्छ। अनि अर्को कुरा, यति अबेला कृपया म्यासेज नगर्नुहोला, यो मेरो निदाउने समय हो। अनि यो IYTTD को मतलब के हो? उताबाट मिनेटभरमै रिप्लाई आयो, म अञ्जली, त्यही जसलाई तपाईँले 3 वर्ष अघि ठुलो सहयोग गर्नुभएको छ। चितवनबाट झापा भर्खर बसाइ सरेकी एउटी अपरिचित केटीलाई निस्वार्थ लगाएको गुण बिर्सनु भए जस्तो छ। त्यो रात त्यस्तै भयो, धन्यवाद भन्ने मौका मिलेन। संयोगै त होला नि, आज कुरा हुन पायो। हजुरलाई धेरै धेरै धन्यवाद। धेरै बेर सोचमा परेँ, को अञ्जली? अनि याद आयो र रिप्लाई गरेँ, ए नयाँ भएर बाटो भुल्नु भएको थियो। मान्छेभन्दा भारी रातो झोला, त्यसमाथि मुसलधारे पानी परेको। त्यो साँझमा चाराली पुग्नुपर्ने मान्छे बिर्तामोडतर्फ आउँदै हुनुहुन्थ्यो। खास के भएको थियो त्यति बेला? अनि साँच्चै त्यो झोलामा के थियो? उत्पात भारी। अहो हो, सही ठम्याउनु भयो। खास त्यो दिन निशा लागेछ। त्यस ठाउँमा नयाँ थिएँ। कम्प्युटर क्लासबाट फर्कदा ढिलो भएको थियो। पैसा र मोबाइल क्लासमै छुटेछ हतारमा। त्यो वजनदार झोलामा चाहिँ केही भन्न नमिल्ने यादहरू थिए भनौँ। आहा, हस्, चिन्जान गर्दै गरौँला। अहिलेलाई भने शुभरात्रि। म्यासेज छोडेर म निदाएँ। भोलिपल्ट कुनै रिप्लाई थिएन। त्यस यताका धेरै कुराहरू मैले कसैलाई भनिनँ। यस्तै क्रम करिब 3 महिना चलिरह्यो। यस अन्तरालमा हामी नजिकका मित्र जस्ता बनिसकेका थियौँ। भेट भने हुन बाँकी नै थियो। प्राय म्यासेजमै कुरा हुँदै गयो अनि कहिलेकाहीँ कलमा कुरा भइरहन्थ्यो। हरेक रात समयमा कुनै गडबड नभए जसो सटिक 11:45 आउने म्यासेजसँग मेरो बढी नै लगाव भइसकेको थियो। पहिला 10 बजे निदाइसक्ने म अबेर रात निदाउने बानी बढ्न थाल्यो। कलमा औधी मिठो स्वर सुन्दा त समय बितेको पत्तै नहुने रहेछ। तर अचम्म के मात्र हो भने त्यो नम्बरको मोबाइल बेलुका 11:45बाट मध्यरात 12:45सम्म मात्र कन्ट्याक्टमा हुने गर्थ्यो। मात्र 1 घन्टा, अरू समय सधैँ निषेध। मैले त्यस कुराको कारण उसैलाई सोधेँ। ऊ भन्थे, भेटेकै दिन भनौला, कुनै कुरा रहस्यमा नै राम्रो हुन्छ। सधैँ उसका कुरा किन किन गहिरो जस्तो अनुभूति हुन्थ्यो। मैले फेसबुक, वाट्सएप, इन्स्टाग्राम केहीमा त एड गर भनेपछि उसले एड गरे, तर उसलाई एक्टिभ पनि त्यही 1 घन्टाका लागि देखिने। त्यो 3 महिनाभित्र मेरो स्वास्थ्य स्थिति ठिक थिएन। घरका सबै चिन्तित हुन थालिसकेका थिए। भोक तिर्खा भन्ने लगभग हराए जस्तो, शरीर त्यसै कमजोर भए जस्तो, चक्कर लागिरहने, एक्लै बस्न मन लाग्ने, अरूले बोलेको सुने झर्को लाग्ने, घाँटीको स्वर भाँसिरहने, ढाडपट्टिको हड्डीमा केही असहजता आए जस्तो, आँखा धमिल्दै जस्तो, कुनै चिज हेरेर टोलाइरहने, एक्लै मनमा नै बोल्ने, फरक फरक धुनहरू सुनिरहन मन हुने, निद्रामा हिँड्ने, आफू भने सारा गाउँ थर्किने गरी कराए जस्तो लाग्ने आदि आदि। त्यस बीचमा रमण दाईसँग पनि त्यति भेट हुन छोड्यो। दाई इपिएस परीक्षाका लागि तयारी गर्दै आफ्नै जागिर सिलसिलामा हुनुहुन्थ्यो। फाटफुट्ट सन्चो बिसन्चो हेर्न आउनुहुन्थ्यो, तर मैले लामो कुरा गर्न पाइरहेको थिइनँ। यतिन्जेलसम्म सबै ठिक चलिरहेको थियो। एक रात उही अञ्जलीसँग कुरा गर्दै गर्दा तिर्खा लागे जस्तो भयो। पानी पिउन तल ओर्लिएकोसम्म मलाई याद छ, तर त्यो रात कुरा अर्कै भएछ। रातको 12:45 भएको हुनुपर्छ। तल किचन नेरको सिटिङ रुमको बत्ती नबाली कोठाभित्र बसेछु। केही समयपछि कोठाको बत्ती आफै बल्यो। म झसङ्ग भएँ। बाआमा लगायत वरपरका 4-5 जना छिमेकी आँखा झिमिक्क नगरी सबै मलाई हेरिरहेका थिए। पछि बुझ्दा अँध्यारोमा म गलैँचामा बसी हार्मोनियम निरन्तर बजाइरहेको रहेछु। एकजना काकाले मलाई सोध्नुभयो, भाइ यो के थियो? घडी हेर त 2 बजेको छ। हामी सबै यो बजेको सुनेर बिउजियौँ। यो हार्मोनियम बजाउने समय हो र? के भयो तिमीलाई? मेरा ओठहरू काप्न लागे। बोली बाहिर निस्किएन, तर पनि जसो तसो म बोलेँ, खै म त तिर्खा लागेर तल पानी पिउन निक्लेको, त्यसपछि मलाई केही थाहा छैन। म कसरी यहाँ आइपुगेँ नै मलाई थाहा छैन। सबै घर फिरे। बाआमा र दिदी थप चिन्तामा पर्न थाले। दिदी प्रभाले सोधी, भाइ के भएको हो तँलाई, भन्न, भने पो थाहा हुन्छ त।
उसले बाआमालाई हेर्दै भनी, यसलाई भोलि नै हस्पिटल लिएर जानु, म दिक्क भइसकेँ, यो पहिले जस्तो नै छैन। अब केही दिनपछि म पनि त सधैँ यता हुन्न, यसको हाल यस्तो छ। बिहान हस्पिटल पुगियो। जाँच गर्दा मात्र प्रेसरले भएको, अरू ठिक छ भनेपछि केही औषधि लिएर घर फिरियो। दिउँसभर मलाई केही हुँदैन थियो। जब साँझ पर्छ हरेक दिन नौलो कुरा हुन पुग्थ्यो। कहिले साँझमा बारीका आलीमा एक्लै धुम्म फेला पर्न थाले, कहिले बेलुका खाना खाने बेला छतमा बसेर केही कोरिरहन्थे, कहिले औषधि जस्तो लागेर बाटाका ससाना ढुङ्गा बटुलेर कोठामा ल्याउँथे। तर यो कुरा गर्दा मलाई केही होस हुँदैन थियो। गाउँतिर साइन्स पढेको एउटा केटो बौलाउन लागेको छ भन्ने हल्लाले मन भारी हुन्थ्यो। दिदीको बिहेको तयारी धमाधम भइरहेको अवस्थामा धेरै कामहरू सघाउनु पर्ने थियो। यस दौरान रमन दाईले धेरै पछि कल गर्नुभयो। इपिएस परीक्षा दिनका लागि काठमाडौँ जानुपर्ने भएकाले काम सघाउन पाइनँ अभि, सरी यार, तर बिहेको अघिल्लो दिनसम्म या त्यस अघि नै म आइपुग्छु भनेपछि मैले हुन्छ दाई, तर तपाईँसँग भेटेर धेरै कुरा गर्नुपर्नेछ हौ, वर्षक चाँडै फेर्नु है भने। दाइले हुन्छ भनेपछि हामी फेरि कन्ट्याक्टलेस भयौँ। अर्को रात अञ्जलीलाई पनि दिदीको विवाहमा बोलाउने सोचले उसलाई पनि निम्तो गरेँ। ऊ भन्छे, घरमै आएर कार्ड दिएर जानु नि, भेटघाट पनि हुने, ठिकै छ नि त, मलाई एड्रेस देऊ भनेपछि उसले चाराली चोक गौरीपुञ्ज माविदेखि 1 मिनट पूर्व भनेर ठेगाना बताई र फेरि अनौठो कुरा, भेट्न आउँदा अलिकति फुल लिएर आउनु है भन्छे। फुल किन नि, त्यसको पनि कारण छ भन्दै ऊ हाँस्छे। दिदीको विवाह आउनुभन्दा 4 दिन अघि बिहानको खाना पश्चात म निम्तो बाँड्न बाको बाइक लिएर निस्किएँ। मेरो जिम्मामा करिब 50-60 कार्ड थिए, जुन मैले त्यो दिन बाँडिसक्नुपर्ने थियो। दिदी भन्दै थिए, त कतै नहिँड, अरूलाई यो काम लगा, तँलाई सन्चो छैन। म मानिनँ र निस्किएँ। सबै कार्ड बाँडिसकेपछि अन्तिम कार्ड अञ्जलीलाई दिन भनी चाराली आनिएँ। उसको घर पत्ता लगाउन त्यति गाह्रो भएन। दिउँसो 2 बजे म उसको घरको गेटमा पुगेँ। भित्र कतै कल्याङ कुलुङको आवाज आइरहेको थियो। मैले बाहिरबाट बोलाएँ, घरमा कोही हुनुहुन्छ? एकछिन पर्खिएपछि एउटा मोटा जुगेवाल मान्छे कोट पेन्टमा बाहिर आए र सोधे, हजुर के होला भाइ? मैले भने, अञ्जली कहाँ छिन्, बोलाइदिनुहोस् न, म उसको साथी, विवाहको निम्तो दिन आएको। ती बुढा अति नै आश्चर्य पारामा आँखा ठुला ठुला पारेर मलाई एकहोरो घुर्न लागे। सरी भाइ, अञ्जली नामको कोही छैन यहाँ। मैले सोधेँ, अङ्कल अञ्जलीको घर यहीँ होइन र? हो, तर अब ऊ यहाँ छैन। कहाँ गएकी छिन्? फेरि त्यही पारामा हेर्न लागे। त्यहाँ मानिसहरूको आवत जावत भइरहेकाले केही विशेष दिन जस्तो भने देखिन्थ्यो। मेरो अनौठो व्यवहारप्रति ती अनभिज्ञ हुनेछन् भन्ने मेरो पूर्वानुमान गलत भए झैँ असामान्य हेराइले मलाई डर लाग्यो र केही नबोली फिर्न लाग्या बेला पछाडिबाट च्याप्प हातमा समाती सरासर घरभित्र लगे। म झन् डराएँ। भित्र लगेर सोफामा बसाएँ र अर्कोतर्फ आफू बसेर बोल्न थालेँ। यो कुनै नौलो घटना भने होइन भाइ, अञ्जलीलाई खोज्न आउनेको क्रम अझै रोकिएको छैन। मैले यस्तो कुरा त कसैलाई भन्नु त नहुने हो, तर 2 साल अघि श्रद्धा नाम गरेकी अञ्जलीकी साथी यसै गरी बर्थडेमा खोज्न आएकी थिए। अघिल्लो साल सन्देश नाम गरेको भाइ पनि यसरी नै बर्थडेमा बोलाएको भनेर उसैलाई भेट्न आएको थियो। दुःखद खबर त यो हो कि दुवैजना आज यो संसारमा छैनन्। हामी बिल्कुल निर्दोष छौँ भाइ, माफ गर्नु। ऊ त्यहाँ हेर, अञ्जलीले हामीलाई छोडेर गएको पनि आज 3 साल भएको छ। बसाइ सरेर हामी चितवनबाट यहाँ आएको 2 महिनापछि कम्प्युटर क्लासबाट फिरेकी छोरीलाई टिप्परले ठक्कर दिएर घटनास्थलमै निधन भएको हो। उसको जन्मदिन र मृत्युको दिन पनि एउटै हो भन्दै भित्तामा रहेको उसैको सुन्दर माला सहितको ठुलो फ्रेम फोटो देखाए। मात्तिनुको सीमा थिएन। उसैको सम्झनामा आफन्तजन भेला भएका रहेछन्। हतार हतार उसको अन्तिम म्यासेज ती जुगावाल अञ्जलीका बुवालाई सुनाए। उसले त हिजो भर्खर मलाई म्यासेजमा भेट्न आउँदा फुल लिएर आउनु भनेकी थिए, के कारण यही हो त? अनि 3 साल अघि नै बितेकी केटीसँग हिजो आज कल म्यासेज कसरी हुन्छ र अङ्कल? यहाँ हेर्नुहोस् त, मसँग उसको कल रेकर्डिङ र म्यासेजहरू छन् भन्दै मोबाइल निकाले। कस्तो ठट्टा हो यो, खै हेरौँ त भन्दै उसका बुबा मेरो नजिक आएर मोबाइल हेर्न थाले। मैले कल हिस्ट्री चेक गरेँ, त्यहाँ अञ्जलीको नम्बर नै थिएन। म्यासेज बक्स खोलेँ, पुरै खाली थियो, कुनै म्यासेजहरू नै थिएनन्, न त त्यो नामको फेसबुक आइडी नै फेला पर्यो। खै त भाइ, केही छैन त भन्दा म अझ आत्तिएँ। हिजोसम्म त सबै म्यासेज कल डिटेल थियो, मात्र उसको डिटेल कसरी हरायो?
केही नबोली म त्यो घर बाहिर निस्किएर दौडिएँ, बाइक चढेँ र सिधै मोबाइल सिम सेन्टरमा गएर सिमका डाटाहरू पत्ता लगाउने कोसिस गरेँ। त्यहाँका कर्मचारीले हामी व्यक्तिगत जानकारी दिन सक्दैनौँ भनेपछि पुरै वृत्तान्त सुनाउन पर्यो। असिन पसिन हालमा देखेपछि एकजना त्यहीँकी दिदीले म सहयोग गर्छु तर एक शर्तमा भन्नुभएपछि अरू कर्मचारीले पनि सहयोग गर्ने तत्परता देखाउन थाले। मैले ती सबैलाई सोधेँ, कस्तो शर्त? हामी यसरी जानकारी प्रवाह गर्छौँ भन्ने कुरा यो कोठाभन्दा बाहिर जानु भएन। म हुन्छको इसारा गर्दै टाउको हल्लाएँ। त्यसपछि केही समय अघिल्ला डाटा खोज्न सबै खटिए। कसो कसो गरेर त्यो काम पुरा भयो। तर त्यहाँ त झन् अर्को अचम्म, अञ्जलीको सिम 2 साल यता डिएक्टिभ भएको र कुनै कल म्यासेज नै नभएको कुरा प्रष्ट भयो। अब भने मलाई भाउन्ने भएर आयो। त्यसै त बिरामी शरीर लिएर जबरजस्ती घरबाट हिँडेको म घर नै पुग्न नसक्ने जस्तो चक्कर लाग्यो। जसो तसो साँझमा घर आइपुगेँ। आइपुग्न साथ मम्मीलाई कार्ड बाँडिसकेँ है मैले भनेर आफ्नो कोठामा छिरेँ। म अझ थरर भइरहेको थिएँ। रमन दाईलाई कल गरेँ। हेलो हेलो दाजु, कहाँ हुनुहुन्छ? कहिले आउने? आज होइन र परीक्षा? भाइ अलि सास ल्याऊ, बिस्तारै भन, के भयो? भोलि बिहान छ एक्जाम, आज कसरी आउनु हौ? दाई मेरो डायरीका आधा उधी कुरा त तपाईँलाई थाहै छ, पुरा भन्न र सुनाउन सकिनँ। भोलि चाँडै आउनु है, एउटा जटिल काम छ। फोनमै भन न कस्तो कुरा हो, म तयार छु त। दाई हुनै नसक्ने अचम्म छ, फोनमा सम्भव छैन, भेटेरै भनौला। अनि के? टुकटुक फोन काटियो। मलाई मोबाइलदेखि त्यसै रिस उठेर आयो र स्विच अफ गरिदिएँ। त्यो रात फेरि 2 बजेतिर आफ्नै कोठाको भित्ता मुड्कीले तोड्दै गरेको अवस्थामा मलाई बाआमाले फेला पार्नुभएछ। मेरो हात रगतले राताम्मे थियो भने भित्ताको केही भाग नराम्ररी भत्किएका, तर मलाई होस थिएन। बिहान 9 बजे अस्पतालको बेडमा होस आयो। शरीर कमजोर भएको मात्र हो, अरू केही होइन भनेर रिपोर्ट निस्कियो। अस्पताल नधाएको पनि होइन, हरेक ठाउँ कुनै रोग नै देखिँदैन, किन हो? 15 दिन पुरै बेड रेस्ट गर्नु किन भनेको होला, जबकि मलाई केही नभएको रिपोर्ट निस्किन्छ भने। म सोचाइ र मनसँगको अन्तर्द्वन्द्वबीच हराउन थालेँ। घर पुगेँ, तर मलाई अब होस नभए जस्तो हुन थालिसकेको थियो। कतै टाढा कसैले बोलाए जस्तो भइरहन्थ्यो। एकपल्ट म फेरि अञ्जलीको घर पुगेर आउनेछु आज भनेर डायरीमा लेखेँ त्यहाँको ठेगाना, चाराली चोक, गौरीपुञ्ज माविको पूर्व। डायरी पढिसकियो। 37औं पानामा आएर अभिले लेख्न भ्याएका कुराहरू सकिए। यत्रो भइसक्दा पनि अभिले मलाई किन केही भनेन? मबाट केही गल्ती भएको भए मलाई माफ गर अभि, प्यारो भाइ। म यो रहस्य रहस्यमै सीमित बनाउने छैन। मलाई केही समय भने अवश्य चाहिन्छ। त्यतिन्जेल तिम्रो यो डायरी मैसँग हुनेछ। तिमी पनि सदा मेरो मन मस्तिष्कमा घुमिरहनेछौ। मिस you brother. उही तिम्रो दाई रमनको सधैँ सम्झना। यो कुराको पर्दाफास गर्न केही समय लाग्ला नै, तर म रोकिएको भने छैन। डायरी पढिसकेपछि सुक्का सुक्का रोइरहेको मलाई रातको 11:45 को मिस कल र म्यासेजले तर्सायो। हेलो रमन, IYTTD। अब मनमा कस्तो सिरेटो पस्न थाल्यो। कतै अभिपछिको पालो मेरो त होइन। यत्रा विधि घटना किन एकसाथ चल्न थाले? खास यो IYTTD को अर्थ के हो? सन्नाटा।